नमस्ते साथीहरू, हजुरहरूलाई चाहिँ एकदमै धेरै स्वागत छ है मेरो युट्युब च्यानलमा साथी हो हैन। अहिले चाहिँ म भर्खरै बाहिर निस्किराखेको छु। रुममा बस्दा बस्दै दिनभरि आज चाहिँ बिदा थियो क्या कामको, अनि दिनभरि रुममा बसेको अनि अल्छी लाग्यो अनि यसो एकछिन अहिले चाहिँ हावा खानको लागि बाहिर निस्किरहेको छु म है। यता खोला साइड आएको छु, जङ्गल साइड आएको छु, सिटी साइड चाहिँ उता हो। अनि म चाहिँ उता सिटी साइड चाहिँ नगएर यसो यो खोला छेउछाउ चाहिँ हिँडिराखेको छु। देख्न सक्नुहुन्छ अहिलेको मौसम यस्तो छ है। यहाँ 6:30 भइसकेको छ बेलुकाको। अनि यहाँ यस्तो छ, यहाँ खोला बगिरहेको छ, यो तल चाहिँ यस्तरी खोला बगिरहेको छ है। अब चाहिँ अनि यो तल यस्तो देख्न सक्नुहुन्छ, यो सानो सानो चाहिँ, यो सानो सानो यो चाहिँ पुइयाको बोट हो, यहाँको साकुरा भन्छ, हल्का हल्का यहाँ रोपिराखेको छ। अब चाहिँ म चाहिँ सिधा यो बाटो जान्छु। यो बाटो यस्तो गएर लगभग म 1 घन्टा जतिमा यस्तो उताबाट घुमेर फेरि म यहाँ रुममा आउनेछु। यो बाटो चाहिँ म फर्किन्न आज, लगभग मलाई लाग्छ 45 मिनटदेखि 1 घन्टा जति चाहिँ अब म हिँड्नलाई निस्केको बाहिर, यसो बिस्तारै बिस्तारै होइन। अब रुममा दिनभरि बस्दा बस्दा वाक्क लाग्यो क्या, अनि यसो बाहिर निस्किदिएको, हावा पनि खाम न त भनेर यसो बेलुकाको बेलुका चाहिँ अब बिहान त कहाँ सुत्दा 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 बिहान कति 10 बजीतिर उठेको थिएँ होला आज बिदा भएको दिन। के अन्त मस्त सुत्नको लागि पनि बिदा चाहिन्छ, त्यही भएर यस्तो छ। अहिले चाहिँ घाम पनि लगभग अब डुब्न लागेको छ। लगभग 1 घन्टापछि चाहिँ, 1 घन्टामा त घाम पनि डुबिसक्छ, घाम अस्ताइसक्छ। अनि फेरि यहाँ चाहिँ घामै बिहानै झुल्किन्छ क्या तपाईँहरूको, घामै बिहानै 3 बजी नै झुल्किन्छ है। 7-8 बज्दा त नेपालको 12-1 बजीको घाम जस्तै माथि आइसकेको हुन्छ। बेलुका पनि अहिले चाहिँ घाम ढिलो डुब्छ, बिहान 3 बजी नै उदाइसकेको हुन्छ। अनि तपाईँको 7 बजीसम्मै घाम रहन्छ के। पछि चाहिँ फेरि एकदम छिटो घाम पनि डुब्छ, घाम पनि एकदम ढिलो उदाउँछ पनि ढिलो अस्ताउँछ घाम। यो बाटो छ, अब म यो बाटो सरर जान्छ। देख्न सक्नुहुन्छ तल घाँसै घाँस है। यो चाहिँ खोलाको भागलाई छुट्याइदिएको छ। म चाहिँ ऊ परबाट आएको, खोलाको भागलाई पुरै छुट्याइदिएको छ। यो चाहिँ पुरै ढलान हानेको छ, यो खोलाको बस्ती पस्छ भनेर होला यसरी हानेको छ कि। खोला चाहिँ तल छ है, फेरि खोला चाहिँ तल हो खोला चाहिँ। अनि यो चाहिँ खोलाको एरियाको लागि यत्रो छुट्याइदिएको छ। अनि यो चाहिँ घाँस खेतीको लागि हो। यो चाहिँ यो हरियो देख्नु भएको छ तपाईँहरूले, यो चाहिँ घाँस खेतीको लागि, यो चाहिँ घाँसको लागि छोडेको जग्गाहरू, यो पुरै गाईहरूको लागि घाँसको लागि हो। अनि यहाँ यो माथि जङ्गल पनि देख्नुहुन्छ, यो रुखहरू, अनि त्यो अलिकति माथि देख्न सक्नुहुन्छ त्यो हरियो, त्यो पनि गाईहरूको लागि हो, घाँसको लागि। यहाँ चाहिँ यस्तो गर्छ पुरै है। म चाहिँ यसरी हिँडिरहेको छु यो रोडमा, कोही छैन, म एक्लै छु होइन, हिँडिरहेको हो। यसो हावा पनि चिसो चलिरहेको छ, दिउँसो त लास्टै गर्मी थियो, अहिले चाहिँ हावा बेलुका हुँदै गएपछि हावा चिसो चल्दै जान्छ, त्यही भएर हल्का रमाइलो भइराखेको छ। सरर अब छोरो यसरी जान्छ, लगभग यहाँबाट छोरो चट्टसँगले 1 घन्टा जति हिँड्छ है। अब म जस्तो हुन्छ भिडियो त्यस्तै लगाउने छु है। यसलाई भिडियोलाई म एडिट सिडिट केही पनि गर्दिनँ। अब म कति टाइम चाहिँ लाग्छ त मलाई, देख्न सक्नुहुन्छ। यो चाहिँ पोहोरको साल रोपेको बिरुवा हो यो होइन। यो चाहिँ यहाँ साकुरा भन्छ क्या यहाँको, अनि एकदम रोपेको थियो, यत्रो यत्रो भइसकेको छ। पोहोर भर्खर रोपेको थियो पोहोरको साल, अब अर्को साल त एकदमै ऊ परको जस्तो हरियाली बनाइहाल्छ, भइहाल्छ। एकदम छिटो यहाँ ग्रो हुँदो रहेछ यो बोट बिरुवाहरू। यस्तो छ है साथीभाइहरू। अब म चाहिँ सरी जाँदैछु। ऊ त्यहाँ त चरा पो रहेछ त, पित्लिक पित्लिक पित्लिक, के भन्छ यसलाई त, जुरेली जस्तै। यस्तो छ। म चाहिँ यही बाटो जाने हो, यसो हिँड्ने हो। साह्रै हरियाली छ हौ। अब यो हरियाली भनेको अब धेरै बेर रहँदैन, 2 महिना 3 महिना रहन्छ, त्यसपछि त फेरि यहाँनिर त हिउँको वर्षा हो नि त। यस्तो छ। यो चाहिँ काफलको बोट जस्तै लाग्छ मलाई, यो के को बोट हो? होइन, यो त गुराँसको फुल पो हो क्या हो, बोट हो क्या हो, सानो सानो फुल्ने। यस्तो छ। यो तलको चाहिँ यो चाहिँ पानीको नहर हो, खेतीपातीको नहर होइन, यो कुलो हो पानीको लागि चाहिँ पुरै यो तलदेखि हुन्छ। यो चाहिँ पुरै पानीको लागि खेतीको लागि कुलो।
त्यो चाहिँ यहाँ बन्द गरेको छ, जानु मिल्दैन। हामी यहाँदेखि चाहिँ जान मिल्छ हामी सट्टसँगले। अनि यहाँ चाहिँ यो चाहिँ गाउँघर, यो चाहिँ गाउँघर है यो ल, यताको गाउँघर पर्यो। म चाहिँ यही गाउँ बस्तीमा जान्छु परबाट घुमेर। यस्तो भयो, सिधै जान्छ हामी होइन म। यहाँ त पानी त बगेको जस्तो पनि देखिँदैन त, पुरै साह्रो तालको पानी जस्तो पुरै बसिराखेको रहेछ सम्म भएर। यिनीहरूले यो चाहिँ किन यसरी राख्छ हौ? यस्तो छ। यो मुनि चाहिँ पुरै पानीको, यो खै पानीको लागि राखेको होला यो। यहाँ चाहिँ पुरै पानीको लागि चाहिँ कता कता पठाउने भनेर होला सायद, त्यस्तै लाग्छ म। खेतीपातीको लागि सिधा जान्छ छोरो यसरी। यस्तो चाहिँ काठै काठको घर हो यो, काठै काठको। आमामामा, पुरै रोडमा के लेखेको यो थाहा पनि छैन मलाई, त जानु हुँदैन। यो चाहिँ पुरै पानीको लागि हो, चाबी हालेर बसेको छ, यहाँ जानु हुँदैन। यो चाहिँ पानी देख्न सक्नुहुन्छ, यो तल पानी छ। यो चाहिँ ढोका होला, खोलिदिने अनि पानी पठाउने धेर भयो भने, ओऱ्यो भने, पानी धेर भयो भने। यहाँनिर छ पानी चाहिँ टक्कै यसरी लिएर चक्कसँगले यता पनि पठाइरहेको छ, यस्तो गरेर अनि यहाँबाट यसरी पठाउँदो रहेछ। यो तल पुरै बन्द छ, यस्तो छ जङ्गलहरूतिर म चाहिँ छु। ल है साथीहरू, आज म यसो यो जापानको खोला नालातिर पो छु त हौ। खोला नाला छेउछाउ यसो डुलिरहेको छु आज म है साथीभाइहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु होला एकदमै धेरै। यो चाहिँ खोला बगिरहेको छ तल चाहिँ होइन, एकदमसँगले चट्टसँगले खोला चाहिँ बगि नै राखेको छ। तर खोला पनि ताल जस्तै यहाँ चाहिँ पुरै देख्न सक्नुहुन्छ। यो तल भयो। अब म चाहिँ यसरी जान्छु, यो बाटो जान्छ। म चाहिँ यस्तोमा आएको छु आज है। देख्न सक्नुहुन्छ यहाँको वन जङ्गलहरू यस्तो छ। यो पारी चाहिँ जङ्गलै जङ्गल छ है, पारी जङ्गलै जङ्गल छ। यहाँ खोला बगिराखेको छ। यो खोलामा चाहिँ तपाईँहरूको पानी पनि तालको जस्तै बगिराखेको बसिराखेको देखिन्छ यहाँबाट आँखाले हेर्दाखेरि। अनि म चाहिँ उताबाट आएको, यस्तरी आएको आज, यस्तरी आएँ म है, ऊ पारीबाट यस्तरी आएको, यसो हिँड्दै हिँड्दै बेलुकाखेरिको समयमा। अब म चाहिँ यता जान्छु, म चाहिँ पुरै यता जानेछु, यसो घुम्दै घुम्दै होइन। आज चाहिँ बेलुकाको टाइम चाहिँ यसो हिँड्नको लागि निस्केको म, देख्न सक्नुहुन्छ तपाईँहरूले पुरै। अनि यता चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले बस्ती हो। यो चाहिँ अलिक परतिर चाहिँ बस्तीहरू छ। यता चाहिँ जङ्गलै छ, एकदमै धेरै ठुलो जङ्गल छ यहाँ है। यहाँ जङ्गल चाहिँ छ, ठुलै छ। यी देख्न सक्नुहुन्छ। घाम पनि डुब्न डुब्न लागिसकेको छ, अब घाम पनि अस्ताउन अस्ताउन आँटेको छ है। यस्तो छ। यो सिधा बाटो चाहिँ म हिँड्ने बाटो हो, छोरो यहाँबाट जानेछ। पुरै यस्तो छ, देख्न सक्नुहुन्छ यहाँको जङ्गलहरू। अब यहाँबाट चाहिँ फेरि पानी बगेको एकदमै सुनिन्छ। अनि यो परको पुल देख्न सक्नुहुन्छ तपाईँहरूले, सानो होइन। यो चाहिँ पुल चाहिँ ट्रेन हिँड्ने पुल हो है। यो चाहिँ ट्रेन हिँड्छ यहाँबाट चाहिँ, यो ट्रेनको लागि बनाएको पुल हो। त्यसको म तलबाट जानेछु, माथिबाट जान मिल्दैन, म जान्छु। यस्तो छ, म एक्लै हिँडिराखेको छु। बेलुका यसो हिँड्नको लागि निस्केको साथीभाइहरू म चाहिँ है, काम चाहिँ छैन अहिले, त्यही भएर यसो फ्री टाइममा चाहिँ म हिँडिदिएको, रुममा कति बस्ने भनेर है त। देख्न सक्नुहुन्छ उतानिर घाँसहरू हेर्नुहोस्, एकदम हरियाली छ पुरै। अब आया के भयो, यो चाहिँ के को लागि गाड्छ मलाई पनि थाहा छैन होइन। पुरै यो घोचाहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ, पुरै छ यस्तो। आम्मामामामा, घरहरू पनि कति शान्त ठाउँमा हो यो, एकदमै शान्त ठाउँमा छ घरहरू पनि है। ओहो, खोला बगिराखेको छ सलल। ऊ परदेखि चाहिँ यहाँसम्म चाहिँ पुरै ताल जस्तै बनेर बसेको छ परदेखि खोला चाहिँ होइन, यहाँसम्म चाहिँ ताल बने जस्तै, त्यहाँदेखि यहाँदेखि हल्का ओह्रालो रहेछ, हल्का बगेको सुनिन्छ, देखिन्छ पनि। त यहाँ त बगेको पनि देखिँदैन पानी, यस्तो छ। अब यहाँ माथिबाट म जान मिल्दैन साथीभाइहरू, यो ट्रेनको बाटो हो, ट्रेनको बाटो जानु मिल्दैन हामी होइन। अब हामी चाहिँ यहाँबाट छोरो चाहिँ यहाँबाट तल लाग्छ, तल झर्ने छ छोरो यहाँबाट चाहिँ है, माथि चाहिँ जान मिल्दै मिल्दैन। अब तलबाट यो पुलको तलबाट चाहिँ म जानु मिल्छ। ल यो खोला छ यहाँ, यो तलबाट चाहिँ हामी जाने हो, यहाँबाट चाहिँ जान मिल्दैन, यो माथिबाट चाहिँ हामी जान मिल्दैन, तलबाट चाहिँ जान मिल्छ। यो भनेको चाहिँ तपाईँहरूको यो मैले देखाएको पछाडिको भनेको चाहिँ ट्रेन हिँड्नको लागि बनाएको पुल हो यो चाहिँ है। ट्रेन मात्रै हिँड्छ यहाँ, त्यस्तो अरू केही पनि हिँड्दैन। यो ट्रेनको लागि बाटोको लागि बनाएको पुल हो। माथिबाट चाहिँ ट्वाट्ट जान्छ, अनि तलबाट चाहिँ हामी हिँड्ने। यसो गाडी पनि हिँड्छ यो बाटोमा, तर त्यस्तो धेरै हिँड्दैन यो बाटोमा गाडी, मान्छे हिँड्छ बढी गाडीभन्दा। यसो यहाँनिर चाहिँ बिहान बेलुका हिँडिरहेको हुन्छ बुढाबुढी केटाकेटी, केटाकेटी त हिँड्दैन, बुढाबुढी। खोलाहरू हो यस्तो छ, कोही बगिराखेको छ खोलो, पुरै दुवाली छेके जस्तै छ त उता त, यस्तो बगिराखेको रहेछ, छेउमा जानु हुँदैन, मिल्दैन। हो खोलाको आवाज सुन्नु साथीभाइहरू यस्तो छ, गरेर यो चाहिँ बगेको छ, यहाँ चाहिँ यस्तो छ। ट्रेन पनि आउनु नि यतिखेर टक्क भिडियो गरिदिन्थ्यो। ट्रेन आएको त कस्तो दामी देखिन्थ्यो होला, ट्रेनै आएको छैन, अहिले बेलै भएको छैन, कतिखेर आउँछ मलाई पनि थाहा छैन ट्रेनको त। यो चाहिँ ट्रेन हिँड्ने हो, यस्तो बनाएको रहेछ हौ पुरै काठै काठ हालेको होला यो माथि त, यस्तो छ। ट्रेन आयो, गयो ट्रेन, यति हो, छक्राक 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 गर्दै गयो।